नमस्कार सम्पूर्ण महानुभावहरूमा, म सुभाष भट्टराई, यहाँहरूको मोटिभेनर शुभ। हामी मध्ये धेरैजसो मानिस दिनभर व्यस्तै रहन्छौँ। कहिले मोबाइलमा झुम्बिन्छौँ, कहिले मिटिङमा जान्छौँ, कहिले अफिस अथवा आफ्नो व्यवसायमा इन्गेज रहन्छौँ, कतिखेर इमेल हेर्छौँ, कम्प्युटर हेर्छौँ अनि दिन सकिन्छ। र बेलुका घर जब हामी फर्किन्छौँ, हामीलाई महसुस हुन्छ आज हामीले आफ्नो जीवनको लक्ष्यको लागि के काम गर्यौँ। किनभने हामीले बनाइरहेका दिनचर्यामा आइपर्ने कामहरू अर्जेन्ट, अत्यावश्यक र इम्पोर्टेन्स, महत्त्वपूर्ण बीचमा फरक छुट्याउन जिन्दगीमा सकेका छैनौँ। अब हामी अर्जेन्ट र इम्पोर्टेन्स कामका विषयमा केन्द्रित रहनेछौँ। अर्जेन्ट कामले हाम्रो तत्कालको ध्यान तान्ने गर्छ। यिनीहरू समय र परिस्थितिसँग अत्यन्तै सम्बन्धित रहेका हुन्छन्। बजिरहेको फोन, आजै बुझाउनु पर्ने रिपोर्ट, छिमेकीको मृत्यु भएपछि जानुपर्ने मलामी र परिवारमा भएका बिरामीलाई हस्पिटल लानुपर्ने कामहरू, यस्ता कामहरूले हामीलाई चिच्याएर भन्छन्, अहिले मलाई गर, do it now, urgent. कामहरूले तपाईँलाई नियन्त्रण गर्छन्, हामीमाथि शासन गर्छन्, it acts on us र परिस्थितिको दास बनाउँछ। तर इम्पोर्टेन्स भनेको तपाईँ हाम्रो भविष्य निर्माण गर्ने काम, यो रिजल्टसँग अथवा परिणामसँग सम्बन्धित हुन्छ। स्वास्थ्यका लागि गर्नुपर्ने व्यायाम, नयाँ स्किल सिक्नुपर्ने भोलि काम लाग्छ, परिवारसँग गुणस्तरीय समय बिताउनु वा आफ्नो लक्ष्यका सम्बन्धी परियोजनामा काम गर्नु, यी कामहरू we must act on it वा हामीले भित्रैबाट इच्छा शक्ति निकाल्नुपर्ने हुन्छ। किनभने महत्त्वपूर्ण कामहरूले आजै हामीलाई नतिजा दिँदैन, यी भोलिका लागि यसका नतिजा देखिन्छ। भोलिका लागि जीवन बनाउने कामहरू आज सम्पन्न गर्न हामीलाई वास्तवमै अल्छी लाग्छ। यस्ता कामहरू छोड्ने हो भने हाम्रो जीवन परिस्थिति बमोजिम चल्छ। अब हामीले थाहा पायौँ होला, अर्जेन्ट कामहरूले हामीलाई नियन्त्रण गर्छन् र इम्पोर्टेन्ट कामहरू चाहिँ हामी आफैले गर्नुपर्ने हुन्छ। सफलताको रहस्य भनेकै अर्जेन्ट कामहरूको दबावलाई बिस्तारै जिन्दगीबाट घटाउँदै लगेर आफ्नो धेरैजसो समय इम्पोर्टेन्ट कामहरूमा लगानी गर्नु हो, जुन कामले हाम्रो भविष्य निर्माण गरिरहेका हुन्छन्। अत आफैसँग आज एउटा क्वेसन सोध्नुहोस्, म दिनभरि व्यस्त छु कि साँच्चै भविष्य निर्माण गरिरहेको छु? याद राख्नुहोस्, अर्जेन्ट कामले तपाईँको दिन भरिन्छ भने इम्पोर्टेन्स कामले तपाईँको जिन्दगी बनाउँदछ।